आज हामीसँग हुनुहुन्छ समसामयिक विषयको घटना विषयको प्रखर विश्लेषक प्रकाश खरेलज्यू। प्रकाशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आजको कार्यक्रममा हामी तपाईँलाई दुई तीनटा घटनाको बारेमा सोध्दैछौँ, के जवाब दिन सक्नुहुन्छ तपाईँ?
म प्रयास गरौँला।
ठिक छ। मलेसियन एयरलाइन्स हरायो नि त,
पढेकै कुरो हो, जान्नेकै कुरो हो, तपाईँलाई थाहा छैन?
तपाईँलाई थाहा होला कहाँ हरायो?
अब गयो होला नि कतै।
जान्छ चाहिँ कता होला यो?
अब त्यो एयर रुट हुन्छ नि, त्यो एयर रुट बारेमा त्यो यसो अनुसन्धान गर्नु यहाँ मलाई सोध्नुभन्दा।
हजुर, त्यत्रो विमान 246 जनाको मान्छेको विमान फ्याट्टै हराएछ। तर त्यो हराउनमा केही विदेशी षड्यन्त्र पनि होला?
अब त्यसमा राजनीति पनि हुनसक्छ।
राजनीतिमा चाहिँ कसको राजनीति होला यसमा?
यसमा राजनीति कसको होला भन्दा प्यासेन्जर अथवा यात्रु होइन, अथवा पाइलट अथवा त्यो ककपिट हुन्छ नि, अथवा ती आइमेहरू आउँछन् नि त्यो खाना दिन, ती आइमेहरू पनि हुन सक्छन् कि साडी लाएर गथे कि।
त्यो पनि हुन सक्छ। अनि प्लेन किडन्याप भए पनि भनिन्छ नि, यसमा के भन्नुहुन्छ?
अब त्यो पछि थाहा भएपछि भनौँला नि किन भएको रहेछ भन्ने।
अनि त्यसमा त्यो दुईटा पाइलटको षड्यन्त्र छ भन्छ, यसमा के भन्नुहुन्छ?
अब दुइटै पाइलट होइन होला, एउटा पाइलट अर्को पाइलट भन्ने कुरो हो।
त्यस्तै
अब भयो होला कि अब प्लेनले अब अहिलेसम्म सुने अनुसार चाहिँ युटर्न लियो अरे होइन।
त्यस्तो पनि भनिन्छ। अनि त्यो खस्यो रे त्यो हिन्द महासागरमा, हिन्द महासागरमै प्लेन कसरी खस्यो होला?
अब कसरी खस्यो होला भन्दा अब त्यसले ल्यान्ड पनि गरेको हुनसक्छ। अब यो सारा संसारले अहिले त्यो खोपटा खोज्दैछन्, सायद त्यो प्लेन सौलो छ कि त्यहाँ सौलो प्लेन खोजिरहेको अवस्था छैन। सौलो प्लेन खोज्नु पर्यो पहिला, अनि त्यसपछि मान्छेहरू हेर्नु पर्यो, अब त्यो रगतहरू जाँच गर्नु पर्यो होइन प्यासेन्जरको। अब पानीमा बगाएको छ कि रगत होइन, अब त्यो पानीमा ल्याएर स्याम्पल हेर्नु पर्यो, रगत ए पोजिटिभ बी पोजिटिभ के भेटिरहेको छ कि होइन।
सारा विश्व लागिरहँदा यो खोज्न नेपाल लागेन नि, यसमा के भन्नुहुन्छ तपाईँ?
अब नेपाल पनि अब बिस्तारै लाग्ला, 5-6 महिनासम्म भेटाएनन् भने चाहिँ अब नेपाल लाएर सुखै छैन नि त। अब नेपालले
अनि प्लेन हिन्द महासागरमा हराइरहेछ, नेपाली नारायणीमा खोज्यो नि त प्लेन।
अब कस्तो छ भन्दाखेरि हामी नेपाललाई अब हिन्द महासागरमा जब भेटिन्न नि, हामी नेपालीहरू भनेको बङ्गालको खाडीतिर जानुपर्छ कि त्यता गएको हुनसक्छ त्यसले।
ठिक छ, अब हामी क्रिकेटको विषयमा आउँछौँ।
हजुर।
नेपाल गयो नि त वर्ल्ड कपमा, के यो सोच्नु भएको थियो तपाईँले?
मैले भन्दा पनि मेरो दिमागले चाहिँ सोचेको थियो जान्छ होला कुनै दिन भनेर।
तर बङ्गलादेशसँग हार्यो, फेरि त्यही बङ्गलादेशलाई हङकङले जित्यो। के यसमा षड्यन्त्र हो कि खेलाडीहरूले गर्न सकेन?
अब यसमा षड्यन्त्र पनि हुन सक्दछ। जस्तै त्यो मैले अहिले बिर्सेँ, पहिलाको त्यो चुनावी माहौलमा षड्यन्त्रका कुराहरू आएको थिए, कति राम्रा राम्रा शब्दहरू आएको थिए, ती शब्द मलाई ठ्याक्कै थाहा छैन।
भन्नुहोस् भन्नुहोस्। हुन्छ हुन्छ।
तर नेपालीहरूले राम्रो खेल्न सके पनि भन्छन्, अनि कसैसित हारे पनि भन्छन्। अब यसको म विस्तृत अध्ययनमा छु।
तर जान त गयो नि वर्ल्ड कपमा,
वर्ल्ड कपमा गएको हामी सबैले देख्यौँ। अब त्यो पक्कै बङ्गलादेशमै भएको गेम देखाएको होला टिभीले, अन्त गएर त होइन होला भनेपछि पक्कै गयो भनेर हामीले अहिले विश्वास गर्नु पर्दछ।
तर पारस खड्काले सोचे जति गोल त हान्न सकेन नि।
पारस खड्काले गोल,
गोल। लास्टै।
त्यो खड्काजीको गोल पारस खड्का होइन, हरि खड्काले गोल हो खालि। हरि खड्का, हरि खड्का तपाईँ झुकिनु भयो होला।
ए यसमा मिस्टेक भएछ। मै सरी, यो फुटबललाई क्रिकेटमा मिसाएँ।
अब कि तपाईँ ऋषि धमला जस्तो क्वेसन सोधेको यार।
अब तपाईँ क्रिकेटको विषय छोडौँ हामी। अब स्टुडेन्ट भिजा यो भर्खरै हाम्रो 2000 नेपाली विद्यार्थी अस्ट्रेलिया जान भनेर एप्लाई गरेको विद्यार्थीहरूको भिजा क्यान्सल गरेछ। यो भिजा क्यान्सल लोनको कारणले गर्यो भन्दैछ नि त, यो लोनकै कारण हो र?
अब ब्याङ्कलाई सोध्नु न गएर।
अनि ब्याङ्कले त लोन बनाएर दिएकै हो कि नेपालको ब्याङ्कले फटा गर्यो?
अब ब्याङ्कले गर्यो कि त्यो कन्सल्टेन्सीले गर्यो कि विद्यार्थीले स्वयंले गर्यो कि अब के गर्यो?
तपाईँको भित्र मनबाट चाहिँ के लाग्छ तपाईँको भित्रबाट?
अब यत्रो इन्क्वायरी आइसकेपछि दालमा कुछ काला है त भनेर सोध्नु पर्यो हामीले पनि। अनि हामी नेपालीहरू
तर त्यो दालमा कालो हाल्ने चाहिँ को हो?
दालमा कालो हाल्यो होला नि। अब जस्तै तपाईँले अब अहिले दालमा कालो हाल्ने त संसार छ नि।
अब हामीलाई के थाहा हुन्छ? अब संसार मिलेर त्यत्रो मलेसियन एयरलाइन भेटाउन सकेको छैन, अब हामीले कसले दालमा कालो हाल्छ भनेर हामीले भेटाउन कहाँबाट सक्छौँ अहिले हामीले?
कानमा किन मुन्द्रो हालेको कालो मुन्द्रो काना मुन्द्रो किन कालो हालेको भनेर सोध्नु।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।